नमस्कार दर्शकवृन्द, आज चाहिँ म एकदमै रमाइलो ठाउँमा आइपुगेको छु। Singer Sharmila Shrestha page, Sharmila Shrestha YouTube लगायत सम्पूर्ण मिडियामा यहाँहरूलाई स्वागत छ। सबैले माया गर्नुभएको छ, माया गरिदिनु होला। Thank you so much. यो भिडियो पनि मनपर्छ भने सेयर गरिदिनु होला। अझै हेर्नु त, यहाँ पानीको बोतल देखेर तपाईँलाई थाहा भइसक्यो, डोको थकाली एन्ड रेस्टुरेन्टमा म आइपुगेको छु। मलाई चाहिँ डोको रेस्टुरेन्ट भनेपछि मलाई एकदमै अस्तिदेखि एकदमै मन परेको। यो चाहिँ एकदमै रमाइलो ठाउँ। तपाईँ गोङ्गोबु चोकबाट अलिकति माथि, माथि भनेपछि बस पार्कपट्टि होइन, यता सामाखुसी चोकैमा छ। एकदमै रमाइलो ठाउँमा छ। यो चाहिँ मिठो मिठो खानेकुरा पाइन्छ यहाँ, हाइजेनिक फुडहरू पनि पाइन्छ। यहाँ बसेर एकदमै गाउँघरमा बसे जस्तै पैनाटी कसेर बसेर पनि खान मिल्ने रहेछ। म भर्खर आइपुगेर यहाँ बसेको छु, पानी खाँदै बसेको छु। यो पानी पनि यहीँको प्रडक्ट रहेछ, एकदम खुसी लाग्यो। तपाईँहरू आउन सक्नुहुन्छ।
लोकल चिकन खाना सेट भन्नुभयो एउटा चाहिँ, अरू चाहिँ लोकल चिकन कोदो फापर मिक्स ढेँडो हो। हुन्छ ल।
यो चाहिँ सामाखुसी चोकको सिटी स्क्वायर, जुन अहिलेको एकदमै राम्रो फिल्म हलसहितको मल छ, त्यो नयाँ बिल्डिङ अहिले यस्तो तयारी भएको छ। ओ my God, यहाँ के हुन्छ होला भनेर मैले कतिचोटि त्यो सोच्थेँ। आउँदाखेरि चाहिँ आज मलाई लाग्यो डोकोमा चाहिँ खाना खानै पर्छ भन्ने लाग्यो। खानाभन्दा पनि यहाँको स्पेसल भनेको सिस्नो ढेँडो अनि त्यसपछि लोकल कुखुराको मासु र ढिँडो रहेछ होइन। त्यही भएर चाहिँ म चाहिँ आज लोकल कुखुराको मासुसँग ढिँडो खाँदैछु होइन। अनि ढिँडो आइपुग्ने बेला हुँदैछ, कतिखेर आउँछ भनेर म हेर्दैछु। यहाँ एकदमै ब्युटिफुल हाम्रो वेट्रेसहरू हुनुहुँदो रहेछ, उहाँहरूले चाहिँ सर्भ गरिरहनु भएको। ढिँडो कतिखेर आउँछ कुर्दैछु, I think छिटो आउँछ होला, भोकाइरहेको छु म। यो तपाईँहरू पनि आउन सक्नुहुन्छ। यहाँ चाहिँ सामाखुसी चोकैमा रहेको सिटी स्क्वायरको सेकेन्ड फ्लोरमा चाहिँ छ। ऊ नभन्दै ढिँडो आइपुग्यो है, ढिँडो आइपुग्यो है, ढिँडो आइपुग्यो। ओहो ल ढिँडो आइपुग्यो है। यो सेयरिङ गर्नै नपर्ने भए म यसैमा खान्छु। नानु, यो फापरको ढिँडो नि है, यो त पुरा थकाली सेट अनुसार आयो त। कि घिउ हो? ओहो, घिउ त खानु पऱ्यो नि। घिउ त हो, यसरी यहाँ दाबेर राख्नु त नानी। हो, यसरी राखेपछि त मैले फेरि टन्नकै खान्छु। अँ चैँ गऱ्यो, अँ चैँ गऱ्यो। दालमा थोरै राख्नु त नानी। आ भयो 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 भयो। ओहो, दालमा चैँ गऱ्यो, ओहो दालमा चैँ गऱ्यो। अनि एकदम छिटो हुने रहेछ त नानी यहाँको सर्भिस त। भर्खरै अर्डर गरेको मैले, कति फास्ट ल्याउनु भयो? फास्टै हुन्छ, तातो छ फेरि, भर्खर बनाउनु भएको रहेछ है। ओहो, यस्तो मिठो त कहाँ खान पाइन्छ हेर्नु, गाउँमा खाए जस्तो फापरको ढिँडो हो यो। आहा, घिउमा चोपेर खाउँ पहिले। कस्तो छ यो पिस हेरौँ है। वाउ, अँ एकदम मिठो छ। साँच्चै डोको थकालीको खाना एकदम मिठो लाग्यो। तपाईँहरू पनि खाना आउन चाहनुहुन्छ भने आउनुहोस् है। बस्ने व्यवस्था पनि राम्रो लाग्यो मलाई। मेरो त अलिकति घुँडामा समस्या भएर चकटीमा नबस्या हो। त्यहाँ गाउँबाट बुनेर ल्याएको चकटी रहेछ, चकटीमा बसेर पनि खाना मिल्ने रहेछ। अब आफ्नो त बुढेसकाल लाग्यो, खुट्टा दुखेको छ, त्यही भएर गुन्द्रुक चाख्न मन लाग्यो। कस्तो मिठो। बाफ्रे, जे चाख्यो त्यही मिठो। बाफ्रे, जे चाख्यो त्यही मिठो। अचार त्यस्तै छ फेरि। सबै आइटम आइटम राखेर दिनुभएको छ। यहाँ फेरि दाल, ओहो यो त लोकल दाल, ओहो कति मिठो मासको। धेरै मिठो। ल है, तपाईँहरू पनि आउन चाहनुहुन्छ भने डोको थकाली रेस्टुरेन्टमा आउनुपर्छ है। यसको पेज पनि रहेछ, पेज पनि फलो गरिदिनुहोस् ल तपाईँहरूले। फेरि शर्मिलाले यहाँ गएर खाइ भनेर गाली चाहिँ नगर्नु नि फेरि। म गाली र ढिँडो एकैचोटि खान्छु।
म गाली र ढिँडो एकैचोटि खान्छु।
एकदम मिठो। दही पनि खाएँ, एकदम मिठो, साँच्चै मिठो रहेछ डोको थकाली एन्ड रेस्टुरेन्टको खाना। अरू धेरै चिजहरू पाइन्छ यहाँ, तपाईँ यहीँ आएपछि मात्र थाहा हुन्छ। सबै कुरा मैले यहाँ भनेँ भने तपाईँलाई फेरि ए भन्ने हुन्छ होइन, अझै धेरै सस्पेन्सहरू छ, तपाईँ आफै आएर हेर्न सक्नुहुन्छ। यो डोको रेस्टुरेन्ट, डोको थकाली एन्ड रेस्टुरेन्ट चाहिँ सामाखुसी चोकैमा छ, सिटी स्क्वायरको सेकेन्ड फ्लोरमा रहेको छ भने यहाँको फोन नम्बर चाहिँ 014975999 रहेको छ। 014975999 रहेको छ भने यहाँको इमेल रहेको छ dokothakali558@gmail.com रहेको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। Thank you so much, एकदमै यहाँ निमन्त्रणा गर्नुभयो हाम्रो यसै डोको थकाली एन्ड रेस्टुरेन्टका सञ्चालक कमल भण्डारी सर लगायतको टिमलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साँच्चै मिठो लाग्यो मलाई, एकदम रमाइलो पनि लाग्यो। यो भिडियो चाहिँ तपाईँले मेरो पेजबाट पनि हेर्न सक्नुहुन्छ है, सबैले सेयर पनि गरिदिनु होला, म यही भन्न चाहन्छु। Thank you so much सबैलाई, बाई बाई।